आज हाम्रो फागुन 26 गतेको दिन एउटा पवित्र दिन रहन गयो। यो हाम्रो नेपालको बुद्ध शासनमा यो हाम्रो स्थविरवाद अन्तर्गत आठौँ पटक नेपाल, जहाँ बुद्धको जन्मभूमि हो, आठौँ पटक 500 जना प्रव्रज्या कार्यक्रम, भिक्षु हुने कार्यक्रम, यो फागुन 26 गतेदेखि चैत्र 17 गतेसम्म लुम्बिनीमा बुद्धले के सिकाउनु भएको थियो, त्यही शिक्षा हामी नेपालीहरूलाई दिनको लागि, त्यो पनि जस्तो भगवान बुद्धले आफ्नो जीवनयापन गर्नुभएको थियो, त्यही अनुरूप जुन शिक्षा अन्तर्गत जुन नियम पालन गरेर भगवान बुद्धले भिक्षु भई, गृहत्याग गरी भिक्षु भई जुन नियम पालन गरेर भिक्षु भएको थियो, त्यही अन्तर्गत अहिले हामी 2500 वर्ष पछाडि पनि यो परम्परालाई अटुट रूपमा कन्टिन्यू गर्दै आज 500 जना प्रव्रज्या कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यसको आयोजकमा अखिल नेपाल भिक्षु महासंघ र थाई, भारत, इन्डिया, नेपालको धर्मदूत कार्यक्रम अन्तर्गत संयुक्त रूपमा विभिन्न विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रम हुन गइरहेको छ। यो एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम हो। अब यो कार्यक्रम हामी के सिकाउँदैछौँ, हामी भिक्षु भएपछि के सिक्दैछौँ भने सबभन्दा पहिले आउँछ शील पालन। शील पालन भन्ने बित्तिकै आफ्नो जीवनयापन कसरी गर्नुपर्छ। भगवान बुद्धले पहिलो सिकाउनु भएको छ, पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। यो प्राणीघात गर्ने काम मैले जीवनमा कहिल्यै गर्ने छैन, कसै पनि प्राणीको मैले दुःख दिने छैन। त्यो शिक्षा हामीले पालन गर्ने हो। त्यस्तै अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, कामेसु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि, सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। यो चाहिँ नि पाँचवटा शीलहरू यो मानव जाति हुनको लागि मेन मुख्य गरेर चाहिँ नि हामी पछिको जन्म पनि यदि हामी मानव भएर जन्म चाहन्छौँ भने, पशुपन्छी योनि अथवा विभिन्न तलको योनिमा जन्म नहुने हो भने यो बुद्धको यो पाँचवटा शीललाई अटुट रूपमा यो जीवनमा पालन गर्नुपर्ने हुन्छ। यही शिक्षा हामी सिकाउँदैछौँ यो भिक्षु प्रव्रज्या कार्यक्रममा। अर्को कुरा चाहिँ नि यो कसरी हामी ग्रहण गर्ने भन्ने कुरा आउँछ। यो हाम्रो चित्तलाई चाहिँ नि, यो हाम्रो चित्त नै हो, सबै काम चाहिँ राम्रो नराम्रो गर्ने काम चित्तले गर्छ, हाम्रो मनले गर्छ। त्यही भएर यो मनको अभ्यास हामीले मेडिटेसन भन्छौँ, ध्यान गर्ने भन्छौँ। त्यो अन्तर्गत के कुरा आउँछ भने यो मनलाई कसरी शान्त राख्ने, यो मनलाई कसरी हामीले मङ्की माइन्ड भन्छौँ, चञ्चल मन, यो चञ्चल मनलाई कसरी स्थिर गराउने र कसरी कुशल कार्यमा लगाउने भन्ने कुरा नै यो ध्यानको माध्यमबाट सिकाउने हो। यो सिकाउनुको लागि नै हामी चाहिँ नि यो प्रव्रज्या कार्यक्रम हो। यो अहिले आज चाहिँ नि हामी यो सुरु गरेर यहाँ आज नै लुम्बिनी पुगेर भोलिदेखि नै हामी यो भिक्षुत्व ग्रहण गरेर यो चाहिँ मेडिटेसनको काम, यो शिक्षा चाहिँ नि हामी पालन गर्ने सिकाउँछौँ। यो लगातार 3 हप्ता, लगातार 3 हप्ता भनेको जीवनको लागि एउटा महत्त्वपूर्ण क्षण हुनेछ। यो कसैको पनि यो प्रव्रज्या कार्यक्रममा सहभागी भएको छ भने उहाँको जीवनको लागि एउटा अविस्मरणीय क्षण हुनेछ, अविस्मरणीय समय हुनेछ। यही कारणले नै हामी चाहिँ नि पछि पनि हामी मानव जातिमा जन्म हुने, पछि पनि हामी बुद्धत्व प्राप्त गर्नको लागि हाम्रो लक्ष्य हुने, पछि पनि हाम्रो यो अभ्यासमा निरन्तर लागिरहने यो सत् प्रयास हुन्छ। यो चाहिँ एउटा बिउको रूपमा हुन्छ। यो एउटा बिउ अहिले रोपेको खण्डमा धेरै धेरै पछिको जन्मसम्म पनि यो बिउले यो चाहिँ नि रुख रोपे जस्तै फल दिइराखेको हुन्छ। त्यही कारणले यसको महत्त्व हुन्छ। हामी सबै चाहिँ यो कार्यक्रमलाई सहयोग गरौँ। पछि हुने हामी अर्को वर्ष पनि यो कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ हामी सहयोग गर्नको लागि यस्तै प्रव्रज्या कार्यक्रममा सहभागी भइदिन हुन अनुरोध गर्दछु। र भविष्यमा हामी चाहिँ नि यो बुद्धको शिक्षामा निरन्तर लागेर हाम्रो चाहिँ नि जीवनलाई सुखमय बनाउन सहयोग हुन्छ। यसैको लागि नै हामी सबैमा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू पनि यो कार्यक्रममा सहभागी भएर, यो कार्यक्रम चाहिँ नि यहाँ चाहिँ नि सहभागी भएर आफ्नो मन चित्तलाई चाहिँ नि एकदम शान्त राख्नुहोला। यो शान्त राखेको खण्डमा तपाईँको सुखी नै यही हो। सुखमय जीवन भनेकै मन शान्त हुने हो। यो मन शान्त, यहाँ बसेर मन शान्त भएको यो बिउलाई तपाईँ चाहिँ घरमा पुगेर पनि निरन्तरता गरिदिनु हुन अनुरोध गर्दै, यति नै भन्दै म बिदा माग्छु। सुभाय्।